यही संसदमा भुटानी शरणार्थीमा जुन लेभलको प्रोटेस्ट गरेका थिए त्योभन्दा ठुलो प्रोटेस्ट गर्छु एक हप्ताको भित्र यदि यो समस्या समाधान भएन भने।
यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ। यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन।
आफ्नो कार्यकालभरि कानमा तेल हालेर सुत्ने, कुनै काम नगर्ने सरकारहरूले अहिले।
तपाईहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ।
प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला।
दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिले
पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू।
भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सदनमा बोलेको कुरालाई लिएर साथै माननीय डाक्टर अमरेश कुमार सिंहले वैशाख 8 गते मिडियामा दिनुभएको कुरालाई यहाँ प्रश्न उठाउने मान्यज्यूहरूलाई अझ राम्ररी हेर्न म निवेदन गर्न चाहन्छु।
अहिले सरकारहरूले 1 करोड हाराहारी नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाएर दाल चामल तरकारी फलफुल समेत विदेशीसँग महँगोमा किन्न लगाएर नेपाली जनतालाई कमजोर पार्दैछन्। त्यति बेला अङ्ग्रेजले हारेका राजतन्त्रवादीहरूलाई नेपाल विरुद्ध भड्काएको यो सरकारमा जानेहरूलाई कसरी थाहा भएन? के सरकारहरू भारतको मार्गचित्रमा गइरहेको हुनाले थाहा नभएको हो र?
सभामुख महोदय, सरकार फेरि दमनमा उत्रिएको छ। हिजो शिक्षक आन्दोलनहरूमा आफै घुसपेट गराएर शिक्षकहरूमाथि निर्मम रूपबाट लाठीचार्ज, पानीको फोहरा र असुरग्रासको प्रयोग गरेर 62 जना शिक्षकहरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्व गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही घटनामा हिजो प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। 15 गते, चैत 15 गते एउटा पत्रकारलाई त यो सरकारले मार्यो नै, अर्को पत्रकारलाई पनि घाइते बनाएर राखेको छ। म सरकारसँग सभामुख मार्फत म सरकारसँग भन्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गरियोस् र आवासीय चिकित्सकहरूलाई उनीहरूको जायज माग पुरा गरेर अस्पतालमा पठाउने वातावरण चाहिँ तयार गरोस् यो सरकारले। म सभामुख मार्फतबाट म यो अनुरोध गर्न चाहन्छु, यसरी घाइते भएका शिक्षकहरूलाई तुरुन्त र पत्रकारमाथि पनि तुरुन्त उनीहरूलाई निःशुल्क राम्रो ठाउँमा औषधि उपचार गरियोस् र सरकार दमन धेरै नगर, फेरि यो पुलिसहरू प्रहरी प्रशासनहरूलाई पनि धेरै लाठीचार्ज गर्नु नलगाऊ, धेरै दमन नगर, तिमीहरूले पनि एक दिन आएर फेरि तिमीहरूलाई पनि लाठी जाने दिन आउला भनेर म सचेत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, हिजो जुन प्रकारले प्रहरीहरूमाथि राज्यले दमन गर्यो, दर्जनौँ शिक्षकहरूमाथि प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौँ शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू जबसम्म नेपाली जनता मात्रै भएर बस्नुहुन्छ, यो राजनीतिक दल सदन सबैको मालिक बनेर बस्नु सक्नुहुन्छ। तर जुन बेला राजनीतिक दलको सदस्यता लिएर तपाईँ कार्यकर्ता बन्नुहुन्छ, तब तपाईँ कुनै नेताको उठ बठ बठ बेस बस भन्ने किसिमको एउटा साधारण दास बन्नु मात्रै हुन्छ। त्यसकारण म शिक्षक साथीहरूलाई पनि भन्न चाहन्छु, शिक्षा ऐनमा लेखिएको कुरा तपाईँहरू पनि पालना गर्नु। राजनीतिक दललाई भन्न चाहन्छु, राजनीतिक दल सम्बन्धीको ऐनले जुन भनेको छ शिक्षकहरूलाई राजनीतिक सदस्य दिनुहुन्न, त्यसको पालना गर्न भन्न चाहन्छु। र राज्यलाई अधिनायकवादतर्फ तपाईँहरू लम्किँदै हुनुहुन्छ, यसमा आपत्ति पनि जनाउँछु। र शिक्षकहरूमाथि भएको यो दमन तुरन्त यसमा राज्यले मम गरोस् र जे कुरा गरेर शिक्षकहरूलाई फिर्ता विद्यालयमा पठाउन मिल्छ त्यसको वातावरण सृजना गरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य
सम्माननीय सभामुख महोदय, के सत्ताको आरमा जे पनि गर्न मिल्ने? म सन्दर्भ सर्लाही क्षेत्र नम्बर 4 को बसबरिया गाउँपालिका 3 मा एउटा गिटी क्रसर छ, जम्मा विद्यालयको 50 मिटरको दूरी पर प्राथमिक विद्यालय बसबरिया 3 वडा नम्बर 3 मा, त्यसमा सैकडौँ बालबालिका पढ्छ, 1 देखि 5 सम्मको विद्यालय हो र गाउँ पनि त्यहीँ छन्। तर त्यो सत्ताको आरमा, गृह मन्त्रालयको आरमा त्यहाँ गुन्डागर्दी भइरहेछ, जो बोल्छ त्यसलाई झुटा मुद्दा लगाउने काम भइरहेछ, कुटपिट काम भइरहेछ। उल्टै त्यहाँ प्रदेशमा बसेको डिआइजी प्रमोसन पाउने बित्तिकै उसको घरमा, गाउँको घरमा आशीर्वाद थाप्ने जान्छ। र साथसाथै भर्खर दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने, उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन। र एउटा म के सभामुखजीलाई राख्न चाहन्छु, हिजै हामी प्रधानमन्त्रीलाई यो सर्लाहीको घटना लिएर 3 जना सर्लाहीका प्रतिनिधि सभाका सांसद, निर्वाचित सांसद, समानुपातिक निर्वाचित सांसद हामी प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छौँ। यदि त्यो समस्या समाधान भएन, तस्करी र गुन्डागर्दी सँगै सँगै गृह मन्त्रालयको संरक्षणमा चलिराख्यो भने यही संसदमा भुटानी शरणार्थीमा जुन लेभलको प्रोटेस्ट गरेका थिए त्योभन्दा ठुलो प्रोटेस्ट गर्छु एक हप्ताको भित्र यदि यो समस्या समाधान भएन भने। किनकि जनतालाई, निमुखा जनतालाई, सोझा जनतालाई सत्ताको आरमा मुद्दा लगाउने, पुलिस प्रशासनको प्रयोग गर्ने गृह मन्त्रालय नेपाल सरकारको गृह मन्त्रालय हो, काङ्ग्रेसको गृह मन्त्रालय होइन। या त नाम चेन्ज गरौँ, गृह मन्त्रालय ब्राकेटमा काङ्ग्रेस, काङ्ग्रेस पार्टीको कार्यकर्ता गुन्डागर्दीमा छुट हुन्छ, मुद्दामा छुट हुन्छ, बलात्कार हत्यामा छुट हुन्छ।
सम्माननीय सभामुख महोदय, शिक्षक आन्दोलनका क्रममा हिजो भएको घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। यस्तो घटना नहुनु पर्ने हो। सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु। अहिले हामी शिक्षा विधेयकलाई टुङ्ग्याउने, यो संसदको यो बैठकबाट टुङ्ग्याउने, यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिङ्गो
शर्मा।
यसको म अब
देशले गर्ने गरी यो संसदमा शिक्षा मन्त्रीज्यूले पनि त्यस ढङ्गले विषयवस्तु राख्नुपर्छ। उहाँले यो संसद र यो संसद मार्फत सिङ्गो देशलाई जानकारी गराउनुपर्छ। मैले छलफलको प्याटर्नलाई बुझ्दा शिक्षा उपसमिति जुन गठन भएको छ माननीय छविलाल विश्वकर्माको नेतृत्वमा 10 सदस्य, त्यहाँ सबै पक्षको सर्वसम्मतिमा
यो अत्याचारको त।
चैत 15 गते एउटा।
एकसरो हिसाबले सबै दफामा संशोधन प्रस्तावहरू सहित छलफल भइरहेको छ र अब केही विवाद भएका छलफल जारी रहेका विषयहरूलाई टुङ्ग्याउने क्रममा सबै परिच्छेद र दफाहरूमा काम भइराखेको छ। शिक्षा विधेयक हिजो आन्दोलनका क्रममा सम्झौता गर्ने, आफ्नो कार्यकालभरि कानमा तेल हालेर सुत्ने, कुनै काम नगर्ने सरकारहरूले अहिले आएर चाहिँ शिक्षा विधेयक दिएर मात्रै जाने ढङ्गले जुन कुरा गरिरहनु भएको छ, समितिमा उपसमितिमा भइरहेको कामलाई सरकारले, यो शिक्षा मन्त्रालयले शिक्षकहरूलाई र सिङ्गो देशलाई जानकारी गराउनुपर्छ र अहिले ऐतिहासिक।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, हिजो बेलुका पाल्पा जिल्लाको सिद्धेश्वर स्थित असारेमा रहेको सल्लेरी पाखापानी सामुदायिक वनमा लागेको डढेलो निभाउन जाने क्रममा जीप दुर्घटनामा परी स्थानीय युवाहरू दिपेन्द्र बुढा, चेतनारायण सुनार र जनक रेग्मीको दुखद निधन भएको छ। त्यसैगरी सोही जीपमा सवार रञ्जन रेग्मी र सोनु बुढा घाइते हुनुभएको छ र उहाँहरूको उपचार जारी छ। म मृतक युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। वन डढेलो जोगाउने पवित्र उद्देश्यका साथ जानुभएका युवाहरूमा जुन दुखद घटना भएको छ, म घाइतेहरूको उपचारको र मृतकहरूको परिवारलाई राहतको प्रबन्ध गर्नको लागि माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डिगबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, पेसागत हकहितको निमित्त आन्दोलन गरेका शिक्षकमाथि हिजो दमन भएको छ। यो चाहिँ निन्दनीय छ। सरकारले चाँडै सक्ने जति निर्णय गरेर चाहिँ बिदा दिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यो सँगै पार्टीको सहमहामन्त्रीको छोराको नाम जोडिएको छ, यो प्रमाणित हुनुपर्छ। प्रमाणित भएन भने के गर्ने, यो विषयमा पनि चाहिँ निर्णय आउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, वर्षायाम सुरु हुन लागिसक्यो, सजग हुनुपर्ने समय। वर्षायाममा बाढी पहिरोको कारण हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न राज्यको सरोकारवाला सबै पक्ष र स्रोत साधनलाई तयारी अवस्थामा राख्न म नेपाल सरकारको ध्यानाकर्षणको लागि अनुरोध गर्दछु। साथै मेरो जिल्ला कञ्चनपुरको दोधा नदी, महाकाली नदी र झरना खोलाले वर्षेनी बाढीको कारण धनजनको क्षति भएकोमा गत वर्ष बाढीले कटान गरेको दौदा नदी र झरना खोलाको अझै तटबन्ध निर्माण कार्य हुन नसकेकोले यस वर्ष झन ठुलो क्षति हुन सक्ने भएले जनता त्रसित अवस्थामा छन्। तुरुन्तै अति संवेदनशील स्थानमा तटबन्ध गर्न र दीर्घकालीन समस्या समाधानको लागि बृहत गुरु योजना बनाई चुरेदेखि भारतसम्म फैलिएको दोधा नदी र चौधर नदीमा बहुद्देश्य तटबन्ध निर्माण गरी नदीलाई मानव र प्राणी मैत्री बनाउन सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि चारजना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, देश अस्तव्यस्त अवस्थामा छ। एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ। नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले, राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, काश्मीरको घटनामा परी मृत्यु हुनुभएका सुदीप नेउपानेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दछु। साथै उक्त घटनाको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि हिजो भएको धरकपर र लाठीचार्जबाट घाइते हुनुभएका पत्रकार सबिना कार्की लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले शिक्षकहरूमाथि दमनको बाटो बन्द गरी वार्ताद्वारा मागहरूको सम्बोधन गरोस् भनी सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्दछु। आवश्यक डाक्टरहरू निर्वाह भत्ता सरकारी सरह हुनुपर्ने माग गरी सडक आन्दोलनमा छन्। निजी मेडिकल कलेजहरू चिकित्सकहरूलाई शोषण गर्न व्यस्त छन्। सरकारको निर्णय मान्दैनन्। किन निजी मेडिकल कलेजहरू सरकार र संविधानभन्दा माथि हो र कि सरकार डराएको कलेजहरूसँग? सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको सुशासन आयोगको संवैधानिक हैसियत के हो? कि संवैधानिक आयोगहरूको हुर्मत?
मान्य सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, हिजो भएको शिक्षकको आन्दोलनमा जुन झडप भयो, जुन घाइते हुनुभयो, यो शिक्षकको आन्दोलन 27 दिनदेखि छ। यसलाई दमन गर्नुभन्दा सरकारले यथाशीघ्र छिटोभन्दा छिटो वार्ता गरेर विद्यालय सञ्चालन गर्न शिक्षकहरूलाई पठाउन जोरदार माग गर्न चाहन्छु। हिजो रौतहट र बारामा आँधी हुरी असिनाको कारणले ठुलो धनजनको क्षति भएको छ, तरकारी बाली नष्ट भएको छ, बोट बिरुवाहरू तहस नहस भएको छ, सञ्चार बिजुली हिजोदेखि आजसम्म सञ्चालन हुन सकेका छैन, पटक पटक किसानहरू मारमा परिरहेका छन्। योभन्दा अगाडि चैत 9 गते पनि ठुलो असिनाको कारणले ठुलो क्षति भयो, त्यहाँ मकै बाली पाक्न लागेको मकैहरू नष्ट भयो, किसानले केही पाउन सकेन। त्यसकारण सरकारसँग म जोरदार माग गर्न चाहन्छु, छिटोभन्दा छिटो किसानलाई राहतको व्यवस्था गरियोस् र सञ्चार तुरुन्तै सञ्चालन गर्न, बिजुली पानीको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। साथै 12 गते जुन
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, शिक्षक समाजका आदरणीय गुरुहरू हुन्। गुरुहरूलाई त सम्मान पो गर्नु पर्दथ्यो सम्माननीय सभामुख महोदय, आदर गर्नु पर्दथ्यो, तर सरकारले लाठी र फोहरा वर्षाएर हिंसक चरित्र प्रस्तुत गर्यो। आदरणीय शिक्षकहरूले घर घडेरी बिल्डिङ खोजेका होइनन् सम्माननीय सभामुख महोदय, श्रमको मूल्य खोजेका हुन्। यो सरकारले शिक्षक, डाक्टर, कर्मचारी, सेना, प्रहरी, प्राध्यापकहरूको कुरा सुन्दैन भने यो सरकार कसको सरकार हो सम्माननीय सभामुख महोदय? शिक्षकहरूका जायज मागहरूप्रति हामी दृढतापूर्वक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। हिजो गरिएको दमनबाट घाइते भएका हरि जोशी, पदम बटला, खड्क मन्नी, हरिभक्त कणेल, भगवान शाक्य, पत्रकार सबिना कार्की लगायत सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दै दमनको भर्त्सना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, आदरणीय महिलाहरूको भूमिका नेपालको राज्य व्यवस्थामा अत्यन्त स्मरणीय छ। शिक्षकहरूको पीडा सम्बोधन गर्न शिक्षा मन्त्री विद्या भट्टराई हटे लगतै शिक्षकको शान्तिपूर्ण विरोध प्रदर्शनमा दमन भएको छ। बल प्रयोग गरी पत्रकार लगायत शिक्षकहरू घाइते बनाइएका छन्। शिक्षकहरूको मागलाई सम्बोधन गर्न अधिनायकवाद चरित्र नदेखाउन र यसले गर्दा यसको नतिजा प्रत्युत्पादक हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सदनमा बोलेको कुरालाई लिएर साथै माननीय डाक्टर अमरेश कुमार सिंहले वैशाख 8 गते मिडियामा दिनुभएको कुरालाई यहाँ प्रश्न उठाउने मान्यज्यूहरूलाई अझ राम्ररी हेर्न म निवेदन गर्न चाहन्छु। राष्ट्रवादी नेताको तेजोवध गर्ने मिथ्या वचन प्रयोग गर्नु भएन। त्यसै कारण हामी माग गरिरहेका छौँ, चैत्र 15 गतेको घटनाको न्यायिक छानबिन आयोग गठन गरियोस्। सरकारको म ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, जय राष्ट्रवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, अस्ति शुक्रबार राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले जुन उहाँले चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्रीका छोरा बिना प्रमाण बिना आधार जुन उहाँले नाम लिएर सम्बोधन गरेर चोरीको प्रकरणमा लागेको भनेर उहाँले चाहिँ यही सदनमा, गरिमामय सदनमा जुन बोल्नु भएको छ, त्यसै गरी डाक्टर अमरेश सिंहले आफ्नो कुन पत्रिकामा इन्टरभ्यू दिने क्रममा उहाँले जुन भन्नुभएको छ त्यसको प्रमाण हामी नेपाली काङ्ग्रेस जस्तो पार्टीको कार्यकर्तालाई र उनका नेताका छोराहरूलाई जथाभावी बिना आधार बिना प्रमाणको जुन लान्छना लगाइएछ त्यसको प्रमाण हामी माग्न चाहन्छौँ र यदि त्यो प्रमाण सही होइन भने उहाँहरूले यही सदनबाट माफी माग्नुपर्छ भन्ने मैले यो सभामुख मार्फत मैले यो जोरदार माग गरेको छु। अर्को कुरा सभामुख महोदय, शिक्षकहरूप्रति हिजो जुन भयो व्यवहार त्यो एकदम दुःखदायी हो र उहाँहरूको जायज मागलाई छिटोभन्दा छिटो सम्बोधन गरेर उहाँहरूको कार्यक्षेत्रमा पुनः फर्काउन आग्रह पनि गर्दछु, किनकि शिक्षा नै कुनै पनि देशको।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, पाल्पा जिल्ला क्षेत्र नम्बर 1 को प्रोखला गाउँपालिका वडा नम्बर 1 को प्रोखला गाउँपालिका वडा नम्बर 1 को पोखन्दी लिफ्टिङ खानेपानी आयोजना, वडा नम्बर 4 को बेसर्गा लिफ्टिङ खानेपानी आयोजना आर्थिक वर्ष 76-77 देखि सुरुवात भएको र विगत 3-4 वर्षदेखि त्यो केही काम पनि हुन नसकेको, या पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित मन्त्रालय सम्बन्धित निकायले ध्यान नदिइरहेको र त्यहाँको चाहिँ एउटा आधारभूत तहको चाहिँ खानेपानी सेवा समेत प्रबन्ध गर्न नसकिरहेको अवस्थामा सम्बन्धित निकायको पटक पटक ध्यान आकर्षण गरेको छु। अवश्य पनि सभामुख मार्फत सम्बन्धित मन्त्रालयको मैले ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रो विगत 24-25 दिनदेखि हाम्रो अनवरत रूपमा शिक्षकहरू आन्दोलित हुनुहुन्छ। शिक्षकहरूको जायज मागलाई सम्बोधन गरी विद्यार्थी लाखौँ लाख विद्यार्थीहरूको पढ्ने एउटा नैसर्गिक अधिकारलाई चाहिँ सुनिश्चित गर्न वातावरण निर्माण गर्नको निमित्त सबै पक्षलाई जिम्मेवार भएर हामी चाहिँ विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप भन्दा पनि जिम्मेवार भएर सबैले साझा रूपमा सम्बोधन।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, आज 27 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँको सडकमा छन्। नयाँ शैक्षिक सत्र सुरु भयो, कक्षा 12 को परीक्षा र एसी सब बर्बाद भएका छन्। देशको बौद्धिक वर्ग 1-2 दिन होइन 27 दिनसम्म सडकमा रहँदा पनि सरकार चुपचाप देखिन्छ। बरु शिक्षकको माग सम्बोधन गर्नुपर्छ भन्ने मन्त्रीलाई मन्त्रीबाट निकालिएको छ। सरकारले शिक्षकका माग पूरा गर्नुको साटो शिक्षकहरूमाथि चरम दमन सुरु भएको छ। हिजो मात्र प्रहरीको दमनबाट 63 जना शिक्षक र पत्रकार घाइते भएका छन्। सम्माननीय सभामुख मार्फत सरकारले गरेको दमनको घोर निन्दा गर्न चाहन्छु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पूर्व सरकारले शिक्षक महासङ्घसँग गरेको सम्झौता अनुसार शिक्षकका माग यथाशीघ्र सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, सयौँ हजारौँ नेपाली जनताको बलिदानी सङ्घर्षबाट प्राप्त जनअधिकार सम्पन्न सङ्घीय लोकतान्त्रिक सङ्घीय संसदीय व्यवस्थामा हामी छौँ। जननिर्वाचित संविधान सभा हरेक क्षेत्र, वर्ग र सम्प्रदायका समानुपातिक सदस्यहरू समेतले तयार गरेको जन अनुमोदित संविधान, जसको परिपालनको लागि नेपालमा नेपाल र नेपालीको भाग्य र भविष्यको पहरेदारको रूपमा सार्वभौम संसद छ। यही संसदको सुरक्षा घेरामा बसेर यही संविधानले दिएको सुविधा खाएर यही संविधान नष्ट गर्ने कल्पनामा गैर असंवैधानिक, अराजक, अपराधिक उदण्डतामा रमाएको झुन्डलाई कुनै पार्टीको गतिविधि भनेर कानुनले कति माफ गर्न मिल्छ? अझ यस्तै गतिविधि गर्नेहरूको नेतृत्व गरेर म फलानु पार्टीको भन्दै गाउँघर सहर बस्ती हुँदै यही संसदमा समेत खडा भएर अमर्यादित ढङ्गले कानुनले निषेध गरेको अस्ति भर्खरको लुटपाट र त्रासदीपूर्ण विभत्स झडपको नेतृत्व गर्नेहरूलाई कारवाही गर्ने समय आएन र सभामुख।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, आज म डिजिटल नेपालको नारा लगाइरहने सरकारलाई एउटा सुझाव दिन चाहन्छु। लाखौं नागरिक वर्षौंसम्म लाइसेन्स र परिचय पत्रको पर्खाइमा छन्। वैदेशिक रोजगारीमा जानको लागि होस्, अध्ययनको लागि होस् अथवा आफ्नै देशमा सामान्य काम गर्नको लागि कागजात नहुँदा जनताले अनावश्यक शास्ति खेप्नु परिरहेको छ। हामीले डिजिटल नेपाल बनाउने सपना देखिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नागरिक एप मार्फत लाइसेन्स देखाउन सकिने घोषणा गर्नुभएको थियो, जुन केही ठाउँमा त लागू भएको छ, अझै केही ठाउँमा सरकारी निकायले समेत यो विषय लागू गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले सबै निकायलाई नागरिक एपलाई मान्यता दिन पुनः निर्देशन जारी गरोस्। सभामुख महोदय, सामान्य क्युआर भएको परिचय पत्र मोडलमा पनि जान सकिन्छ। अहिले भइरहेको जस्तो कार्ड छाप्न त्यसमा ढिला सुस्ती मात्रै होइन, राज्यको अरबौं खर्च समेत भइरहेको छ। 5 रुपैयाँमा 5 सेकेन्डमा प्रिन्ट हुन सक्ने पत्रलाई अरबौं खर्च समेत गर्नु पर्दैन। डिजिटल नेपालको नारा लगाइरहने सरकारले नेपाललाई कार्डलेस, क्यासलेस र फेसलेस बनाउनको लागि काम।
मान्य सदस्य नयनकला थापा।
सम्माननीय सभामुखज्यू, आज शिक्षकहरू आन्दोलन छन्, यो लामो समय भइसक्यो। शिक्षकहरूको आन्दोलनले देशको शिक्षालाई चाहिँ धेरै असर गरिरहेछ र भविष्यका कर्णधारहरू
जुन एउटा परीक्षाको मुखमा उनीहरू सबभन्दा मारमा परिरहेका छन्। तसर्थ राज्यले पनि सरकारले ती शिक्षकहरूको जायज मागहरूलाई तुरुन्त एउटा शैक्षिक सुधारको आधारमा त्यहाँ आएका छन् भने तिनीहरूलाई सम्बोधन गरेर यसलाई तुरुन्त वार्ताको उसमा समाधान गर्नेतिर लागोस् र यो धरपकड गर्नाले यो शान्ति होइन, यसले अशान्ति नै ल्याउनेछ। तसर्थ सरकार यसप्रति बढी जिम्मेवार होस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछामको जयगढ बजारमा गत चैत्र 26 गते राति आगलागी हुँदा 27वटा पसल जलेर नष्ट भएका 7 करोड बराबरको क्षति भएको छ। त्यस्तै वैशाख 13 गते साँपेहाट बजारमा आगलागी हुँदा 10वटा पसल जलेर 3 करोड बराबरको क्षति भएको दुःखद घटनाप्रति दुःख व्यक्त गर्दछु। अछाममा लगातार दुईवटा ठुला आगलागीको घटना हुँदा ठुलो आर्थिक र भौतिक क्षति भएको छ। अग्नि पीडितहरूलाई राहत र क्षतिपूर्तिको प्रबन्ध मिलाउन सरकारसँग माग गर्दछु। साथै चैत्र 15 गतेको भाटभटेनी लुटपाटमा पार्टीको सहमहामन्त्रीको छोरा भनेर कुरा उठाइएको छ। उक्त कुरा पुष्टि हुनुपर्दछ, होइन भने उक्त वाक्यांश रेकर्डबाट हटाउन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणको निर्देशकको बर्खास्त, त्रिवी उपकुलपतिलाई राजीनामा दिन बाध्य, मिटर ब्याज एवं सहकारी पीडित र डाक्टर नर्सहरूको आन्दोलन, आन्दोलन गर्ने निजामती कर्मचारीको चेतावनीको पृष्ठभूमिमा शिक्षकका मागहरूप्रति सकारात्मक र चिन्तित विभागीय मन्त्रीको राजीनामा र अर्का मन्त्रीको बर्खास्तगीले सरकारको लोकतन्त्र, सुशासन र जनताप्रतिको उत्तरदायित्व उदाङ्गो भएको छ। अब हिजोसम्म सडकमा आन्दोलन र शिक्षकहरूको जायज मागहरू पुरा गर्न सरकारको ध्यान आकर्षण गराउँदै हिजो प्रहरी आक्रमणबाट घाइते पत्रकार सबिना कार्की सहित शिक्षकहरूको तीव्र स्वास्थ्य लाभको कामनासहित यो दमनको तीव्र भर्त्सना गर्दछु। दक्षिण एसियाकै सबभन्दा बढी सेना परिचालन हुने ठाउँ जहाँ 10 जना नागरिक बराबर एकजना सैनिकको जिम्मा हुन्छ, जम्मू कश्मीरमा भएको आतंकी हमलाबाट ज्यान गुमाउने सुदीप लगायत सम्पूर्ण प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उक्त आक्रमणको घोर भर्त्सना गर्दछु। स्वतन्त्रताको नाममा पाकिस्तानी दूतावास अगाडि जुलुस प्रदर्शन र कतिपय व्यक्तिहरूबाट मुस्लिम समुदायप्रति धार्मिक असहिष्णुता बढाउने अभिव्यक्तिहरूले सामाजिक सद्भाव मात्र होइन।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकार राज्य शक्तिको दुरुपयोग गर्दै आन्दोलनमाथि दमन गर्दैछ। आन्दोलनमाथि सरकारी दमनको घोर भर्त्सना गर्दछु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्। सरकार निन्द्राबाट बिउजियोस्। शिक्षकका जायज माग सम्बोधन गरियोस् र शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्कने, विद्यालय सञ्चालन हुने र विद्यार्थीहरूको भर्ना, पठन पाठन र परीक्षा सुचारू हुने वातावरण तत्काल बनाइयोस्। घाइते पत्रकार सबिना कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। आवासीय चिकित्सकहरू सरकारले तोकेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित एक महिनादेखि आन्दोलित छन्। यसबाट जनताको उपचार सेवा प्रभावित भएको छ र बिरामीहरू उपचार नपाएर अस्पतालमा छटपटाइरहेका छन्। जनता बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनुपर्ने अवस्था भनेको सरकारको गैर जिम्मेवारीपन, असक्षमता र असफलताको पराकाष्ठा हो।